रेणु दाहाल अहिलेको चलेको परिपाटीमा काम गर्नेमा मेरो हृदय जितेको मान्छे हो, उहाँले काम गर्नु भएको छ।
ल, तपाईँको व्यक्तिगत शुभेच्छा चाहिँ को प्रति त? तपाईँले दुईजना गर्नुभयो।
को प्रति र यो प्रति मलाई त्यस्तो मलाई म सादा मान्छेलाई फसाउँदैन पत्रकार अहिले नि
यो 3 नम्बर क्षेत्रमा, 3 नम्बर क्षेत्रमा रेणुसँग कसैको
नेपालको सुन्नुहोस्
राम्रो गर्नेलाई त हजुरले राम्रो गर्नेलाई राम्रो भन्नु पर्यो, राम्रो गर्नेलाई कदर पनि गर्नु पर्यो।
नै तब जनताले भनिहाल्नु
राम्रोलाई राम्रो नभनेर राम्रो गर्नेलाई चाहिँ अझै अवसर नदिने हो भने राम्रो के का लागि किन गर्ने, होइन?
हो, राम्रो निरुत्साहित हुन्छ हो।
किन गर्ने, किन गर्ने, राम्रो काम किन गर्ने?
जस्तै मैले संस्कृतिमा यत्रो काम गरेको छु होइन,
इमान्दारिता भन्ने नै हराउँछ नि त।
डर लागिरहेको छ चुनावको माहौल भएर अलिकति
होइन
अलिअलि डराउनु भयो जस्तो छ।
भनौँ, तर तपाईँ यदि सच्चा नागरिक हुनुहुन्छ भने, यो देशलाई प्रेम गर्नुहुन्छ भने,
डराएको नै। रेणु दाहालले विकास गरेकोमा विकास गर्नु भन्नलाई कोहीले हिचकिचाउँछ भने त्यो नेपाली पनि होइन।
उहाँको के हो त ल भनिदिनुहोस् न, अलिकति बोल्न जानुभयो होला, त्यति बाहेक के हो त नि, के हो त नि? ल विकासको मोडेल के हो? उहाँले कस्ता कानुन बनाउनु भयो? कानुन जनताको पक्षमा के कानुन बनाउनु भयो? मलाई एउटा दिइदिनुहोस् न त प्रमाण। अनि एउटा एउटै हो, 30औँ वर्षको लगानी र भर्खर भर्खर आएकोहरूलाई एउटै हो भनिदिने, अनि त्यसपछि गएर त्यसलाई कदर नगरिदिँदाखेरि त अवमूल्यन भयो नि त।
तपाईँलाई कस्तो लाग्छ? पहिला पनि प्रचण्डको छोरी भनेर यत्रो काम गर्दा पनि तपाईँलाई अलिक
त्यो एउटा एउटै भन्ने कुरा चाहिँ मिल्दैन। कार्य सबै योगदान लगानी सबै हिसाबले हेर्दा कसरी तुलना हुन्छ के? अनि उहाँको के हो त ल भनिदिनुहोस् न, अलिकति बोल्न जानुभयो होला, त्यति बाहेक के हो त नि, के हो त नि? ल विकासको मोडेल के हो? उहाँले कस्ता कानुन बनाउनु भयो? कानुन जनताको पक्षमा के कानुन बनाउनु भयो? मलाई एउटा दिइदिनुहोस् न त प्रमाण। अनि एउटा एउटै हो, 30औँ वर्षको लगानी र भर्खर भर्खर आएकोहरूलाई एउटै हो भनिदिने, अनि त्यसपछि गएर त्यसलाई कदर नगरिदिँदाखेरि त अवमूल्यन भयो नि त।
तपाईँलाई कस्तो लाग्छ? पहिला पनि प्रचण्डको छोरी भनेर यत्रो काम गर्दा पनि तपाईँलाई अहिले त रेणु दिदी भनेर चिन्छ नि सबैले
त्यो एउटा एउटै भन्ने कुरा चाहिँ मिल्दैन। दिदी हो, त्यही त कामप्रतिको सम्मान हो नि त, त्यही हो। कर्म गर्ने के का लागि? त्यसैको लागि हो नि त, आत्मस्वाभिमानका लागि, सम्मानका लागि, जनताको चाहिँ विश्वास आर्जन गर्नका लागि हो नि त काम गर्ने भनेको त। मैले त्यसरी नै गरेको छु, इमान्दारीपूर्ण गरेको छु, जनताप्रति इमान्दार भयो
होइन? यहाँले काम गरेको देखेर त इन्द्रेणी आएर मुक्त कण्ठले कार्यक्रमै गरेर गएको थियो होइन?
गऱ्यो, अहिले नै आउनुभयो।
कोही यस्ता व्यक्ति हुनुहुन्छ कि यति राम्रो काम गर्नुभएको छ, जुनसुकै पार्टीमा होस् होइन, उहाँहरूलाई हामीले गर्यो भन्नलाई अप्ठ्यारो मान्नु हुँदैन।
हजुर हजुर।
तर अहिलेको माहौलमा तपाईँ सारा सञ्चार माध्यम यहाँ तपाईँको पछाडि आइराख्नु भएको छ होइन, गाउँ गाउँमा पुग्नु भएको रहेछ, एकदम विकट गाउँमै आइपुग्नु भएको रहेछ होइन?
यो दलित बस्ती, सुकुम्बासी बस्ती, विकट बस्ती नै हो।
हजुर।
हजुर,
अनि अरू के भन्नुहुन्छ भन्नुहोस् त?
अरू के भने ठिकै छ, राम्रै छ। जनताको यही विगतमा गरेको काम आधारमा सम्मान मैले पाएको छु, विश्वास मैले पाएको छु, मनमुटुमा बसेको छु, मत पनि मैले पाउँछु, मलाई विश्वास छ।
हजुर, जितेपछि यो क्षेत्र नमुनै बनाउने तपाईँको कल्पना हो?
भरतपुर नमुना बनेर र बन्यो कि बनेन?
हजुर।
त्यसकै नमुना बन्यो नि त भरतपुर। हरेक क्षेत्रमा सडक पूर्वाधार मात्रै होइन कि शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, हरेक खालका सबै खालका समस्या।
तपाईँले देखेको यहाँको सबैभन्दा समस्या यहाँ जङ्गली जनावरको किसानप्रतिलाई आक्रमण, दुःख, यसबाट जनतालाई खोला नदी यिनै चिजहरू समस्या पनि यिनै आछन्, तपाईँले देखायो नि तिनै हो।
हजुर हजुर, त्यही हो। जङ्गलले घेरेको छ, मानव र जङ्गली जनावरको द्वन्द्व छ, त्यसलाई नियन्त्रण गर्ने भनेको घेराबार लगाउने हो। नदी नालाहरू खोलाहरू धेरै छन्, त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई त्योबाट पनि सुरक्षित गर्ने हो। अब यहाँका किसानहरूका सिँचाइहरू, मलबिउ, यस्तै सुकुम्बासीका समस्याहरू छन् होइन, त्यो भूमिहीनहरूका समस्याहरूलाई पनि समाधान गर्ने हो। अब संसदमा गएर कानुन संशोधन गरेर मात्रै त्यो प्राप्त हुन्छ भन्ने कुरा मलाई राम्ररी जानकारी छ, किनकि स्थानीय तहले गर्नुपर्ने कामहरू भूमिहीनको पक्षमा हामीले गरेर आएका छौँ। समस्या गाँठो कहाँ हो भन्ने कुराको पनि राम्रो ज्ञान भएको कारणले संसदमा गएर म भूमिहीनको पक्षमा पनि डटेर त्यो विषयमा चाहिँ उहाँहरूको पक्षमा लागि पर्छु, म वकालत गर्छु अथवा म त्यहाँ लड्छु, जुत्छु संसदमा भन्ने कुरामा चाहिँ मलाई पुरै विश्वास छ।
अब जुन अहिलेको यहाँले कसरी लिनुहुन्छ, अहिलेको जुन एउटा जटिल परिस्थितिमा 2 वर्षमै चुनाव भयो होइन, 84मा हुनुपर्ने, यसपछि त जसले जिते पनि यो पक्ष ऊ पक्ष नभनिकन सब एक भएर देशलाई निर्माणको अवधिमा अवस्थामा लाने हो नि होइन र?
अब निर्वाचन त एउटा लोकतन्त्रको एउटा सुन्दर अभ्यास पनि हो। अब प्रतिस्पर्धा हुन्छ, अब चुनावी मैदानमा सबै राजनीतिक दलहरू, उनका उम्मेदवारहरू अहिले मैदानमा हुनुहुन्छ। निर्वाचन सम्पन्न भइसके पछाडि जनताले जसलाई विश्वास गर्नुहुन्छ बहुमतको आधारमा सरकार बन्ने हो, त्यही संसदले सरकार बनाउने हो। संसद होइन हुँदाखेरि अब भोलिको दिनमा एउटा स्थिरता, स्थायित्व, देशको समृद्धि, विकास, सुशासन होइन, यही त हो नि जनताले खोजेको। अब त्यो हुँदाखेरि त्यो गर्नुपर्छ सरकार, अब बन्ने सरकारले चाहिँ।
ल यसलाई सकौँ, ल भयो।
हस्, धेरै
अब यहाँ थोरै यसलाई राख्नु, तपाईँ यसो राख्नु कि भयो, अब राख्नु भयो।
भन्नुहोस्
अब यहाँ म सोध्छु तपाईँलाई चाहिँ निर्वाचन क्षेत्र, यहाँ रेणु दिदीको निर्वाचन क्षेत्रमा नै आउनलाई चाहिँ किन मन लाग्यो, यो
प्रश्न
होइन सन्तोष भाइ
हो क्वेसन। किनभने योभन्दा पहिला पनि तपाईँ इन्द्रेणी कार्यक्रम लिएर रेणु दिदीले गरेको कामको चाहिँ उच्च प्रशंसा गर्दै तपाईँले कार्यक्रम निर्माण गरिसक्नु भएको छ।
सुन्नुहोस् है, जब नेपालमा सुन्नुहोस् है, हामी एक ठाउँमा मात्र होइन, जब नेपालमा बत्ती आयो, बत्ती आउँदाखेरि प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, जनार्दन शर्मा ऊर्जा मन्त्री हुनुहुन्थ्यो, कुलमान घिसिङ विद्युत प्राधिकरणको
रेणु दिदीको काम चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ भन्नुहोस् न?
प्राधिकरणको एमडी हुनुहुन्थ्यो।
प्रमुख हुनुहुन्थ्यो।
त्यो बेलामा हामीले जसले राम्रो काम गर्छ नि त्यसलाई इन्द्रेणी गइरहेको छ। चुनावमा प्रचारमा हामी त हिँड्दैनौँ होइन, तर अघि पछि जसले राम्रो गर्छ त्यसलाई राम्रो भन्नलाई इन्द्रेणी हिचकिचाउँदैन। त्यही हो समाजको संस्कार हो नि त इन्द्रेणी भनेको त। त्यस कारण आज हामी झापासम्म जाने यात्रामा थियौँ। चितवन भरतपुर त एकदमै राम्रो छ, यहाँ फेरि प्रतिस्पर्धा अहिले झापा र यहाँ छ। त्यस कारण यहाँका प्रतिनिधिलाई पनि भेटौँ, यहाँ चुनावमा भेटौँ, कस्तो छ माहौल गाउँको जनतासँग पनि सोधौँ भन्ने हिसाबले हामी त्यो सरल तरिकाबाट आएको।
के पाउनुभयो तपाईँले जनताको चाहिँ के माहौल पाउनुभयो?
यहाँ मैले एउटा तपाईँहरूलाई प्रश्न भन्दा के भने यहाँका धेरै जनतासँग पनि अरू अरू ठाउँमा पनि बुझ्छु। यहाँ एउटा के छ भने अहिले काठमाडौँ रेणु दाहालले यति राम्रो विकास गर्नुभयो, अनि उहाँलाई अब नदिने हो भने पापै लाग्छ, चुनाव भोट दिनुपर्छ।
रेणु दाहालले गरेको विकासलाई चाहिँ विकास भन्दैन।
त्यही अनि म त ढाँट्दिने प्रश्न नि होइन, अरू मान्छेको जे छ त्यही कुरा।
प्रश्न त्यही हो, भित्र जे हो त्यही भन्नु तपाईँ त।
यहाँ ल्याएर सोभिता गौतम किन जुदाइदियो होला नि दुईटी उस चाहिने मान्छेहरूमाथि, यो महिला अहिलेका नेताहरू चाहिने चाहिने मान्छेहरू अहिले पुराना र अहिलेमा के फरक भयो त नि, उही उस्तै उस्तै खालको माहौल जम्मै यस्तो भिडन्तको पारे भने किन यस्तो गर्ने भनेर धेरै मान्छेले फरक फरक धारका मान्छेले भनेको पनि सुने मैले।
तपाईँ इन्द्रेणी, तपाईँ सुन्नु, तपाईँ इन्द्रेणीको सञ्चालक हुनुहुन्छ, धेरै लोकप्रिय व्यक्ति हुनुहुन्छ, सेतोलाई सेतो भन्न जान्नु भएको छ, कालोलाई कालो पनि भन्न जान्नु भएको छ।
हजुर। होइन होइन, रेणु दाहालले जुन भरतपुरलाई राम्रो गर्नुभयो, हर्क साम्पाङले धरानलाई गर्नुभयो, रेणु दाहालले भरतपुरलाई गर्नुभयो, गोपी हमालले उता पर धनगढीमा गर्नुभयो, उहाँहरू त 5-6 जनाभित्रको अहिलेको चलेको एकदम राम्रो मान्छेको हृदयभित्रकै मान्छे हो नि।
भन्नु नि त नि, रेणु दाहालले गरेको काम चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नु नि त।
यसमा त मैले मात्रै भन्ने कुरो भएन, जसले पनि भन्छ देखेकोले होइन। अहिले चुनावको माहौल भएर पो यसलाई र उसलाई, यसलाई र उसलाई होइन
तपाईँलाई डर लागिराखेको छ चुनावको माहौल भएर अलिकति भन्न
अलिअलि डराउनु भयो जस्तो छ।
डराएको
तर तपाईँ यदि सच्चा नागरिक हुनुहुन्छ भने, यो देशलाई प्रेम गर्नुहुन्छ भने
नै। रेणु दाहालले विकास गरेकोमा विकास गर्नु भन्नलाई कोहीले हिचकिचाउँछ भने त्यो नेपाली पनि होइन, किनभने गरेकालाई त गर्यो भन्न सक्नु पर्यो नि। उहाँले विकास गर्नुभएको छ, यी जनतै छन् यहाँकाले बुझ्नुहुन्छ उही अनुसार कि आफ्नो विचार प्रयोग गर्ने होइन। इन्द्रेणीले त आफ्नो विचार प्रयोग गर्नुहोस्, राम्रोलाई राम्रो भन्नुहोस्, के छ विचार स्वविवेक प्रयोग गर्नुहोस्। इन्द्रेणीले त यही त भन्छ नि, साझा धारबाट राम्रोलाई राम्रो भने त्यहाँमा त मैले केही भन्ने कुरो पनि भएन।
ल के छ उहाँलाई सुझाव के छ तपाईँ भन्नुहोस्।
सुझाव त यही हो, जसरी तपाईँले जुन भरतपुरलाई बनाउनु भएको छ, यहाँ जनताले तपाईँलाई निर्णय गर्नुहुन्छ, त्यो निर्णयपछि तपाईँले आफ्नो जुन जनताको अभिभार बोक्नुभयो भने नथाक्नु होला, संसारकै नमुना बनाउनु होला, मेरो यही छ शुभकामना होइन।
भरतपुर बनाउनु भयो,
त्यसको लागि तपाईँहरूले राम्रो काम गरे भने इन्द्रेणी जहिले पनि चुनावका बेला इन्द्रेणी हिँड्दैन, तर अघि पछि त हिँड्छ नि, कहिले पैसा लिएर पनि हिँड्दैन इन्द्रेणी राम्रो
अनि यसो नि हजुर, राम्रो गर्नेलाई त हजुरले राम्रो गर्नेलाई राम्रो भन्नु पर्यो, राम्रो गर्नेलाई कदर पनि गर्नु पर्यो।
नै। तब जनताले भनिहाल्नु
राम्रोलाई राम्रो नभनेर राम्रो गर्नेलाई चाहिँ अझै अवसर नदिने हो भने राम्रो के को लागि किन गर्ने होइन?
हो, राम्रो निरुत्साहित हुन्छ हो।
किन गर्ने, किन गर्ने, राम्रो काम किन गर्ने?
जस्तै मैले संस्कृतिमा यत्रो काम गरेको छु होइन, मैले संस्कृतिमा काम
इमान्दारिता भन्ने नै हराउँछ नि त।
तपाईँलाई कमेन्टमा गाली आउँछ कि तपाईँलाई अरूले चाहिँ गाली गर्छन् कि भनेर तपाईँ अहिले तपाईँको डर देखिराखेको छ क्या अहिले।
गरेको छ होइन, मेरो फ्याक्ट विचार राम्रोलाई राम्रो, म अर्कालाई नराम्रो भन्दिनँ। रेणु दाहाल अहिलेको चलेको परिपाटीमा काम गर्नेमा मेरो हृदय जितेको मान्छे हो, उहाँले काम गर्नुभएको छ।
ल
तपाईँको व्यक्तिगत शुभेच्छा चाहिँ को प्रति त? तपाईँले दुईजना गर्नुभयो।
को प्रति र यो प्रति मलाई त्यस्तो मलाई म सादा मान्छेलाई फसाउँदैन पत्रकार अहिले नि हिजो नेपालको सुन्नुहोस्,
मैले भनिसक्नुभयो। यसो हो, यो 3 नम्बर क्षेत्रमा, 3 नम्बर क्षेत्रमा रेणुसँग कसैको तुलना हुँदैन।
एउटा सुन्नुहोस्, हिजो म पूर्व प्रधानमन्त्री प्रचण्डको एउटा प्रेस विज्ञप्तिमा गएको थिएँ। सञ्चार माध्यमले कति उल्टो पाल्टो पारेका छन् अहिले देशमा, कोरोनाभन्दा पनि डर लाग्दा भयो क्या, एउटा बोल्यो भने अर्को बनाइदिन्छन् सञ्चार माध्यम। किनभने उहाँ एमाले माओवादी काङ्ग्रेस मिल्ने भनेको कुरै रहन्छ। झापाबाट रञ्जितलाई निकाल्न लगाए, उताबाट के के गरे भने नि यो होइन भन्नु भनेपछि हामी सञ्चार माध्यमले पनि सत्यको तथ्य नै बनाउनुपर्छ भन्ने मलाई
तपाईँ यो ग्रामीण भेगमा पनि हामी अहिले धेरै टाढा छौँ, अहिले भरतपुरबाट धेरै टाढा छौँ, यहाँ पनि तपाईँ चाहिँ रेणु दाहाललाई खोज्दै खोज्दै आउनु भनेको रेणु दाहालप्रतिको तपाईँको प्रेम हो।
होइन। यो बाटो जाँदाखेरि म झापा जाँदैछु, रेणु दाहाललाई नभेटेर यत्रो निर्वाचनको अवस्थामा म हिँड्दिनँ भनेर मैले आएको। ल
ल अब सकौँ है।
रेणु दालाई उत्साह दिउँ भनेर आउनुभयो, त्यसको लागि धन्यवाद है।
ल तपाईँलाई धन्यवाद। इन्द्रेणीको कृष्ण कँडेललाई सबैले चिन्दछ, हामी पनि चिन्दछौँ, तपाईँलाई चाहिँ धन्यवाद। र अहिले अहिले अहिले
तपाईँ जगदीश खरेल जस्तो नहुनु होला, जगदीश खरेल जस्तो नहुनु होला, तपाईँलाई चाहिँ धन्यवाद।
तपाईँलाई धन्यवाद।
जनताबाट आयो कडा।
अहिले अहिले अहिले
जगदीश खरेल जस्तो देख्नुहुन्छ
नहुनु होला भनेको छु नि।
संसार जगत अहिले
म किन हुन्छु? म हुने भए अहिलेको माहौलमा मैले जित्दैन थिएँ होला त। म हुँदैन, यत्रा नेता छँदैछ नि, यी हार्छन् कि भन्ने डर छ, म चाहिँ चुनावमा किन लड्नु पर्यो?
प्लिज अब यसो गरौँ न, यहाँ समयलाई ख्याल गरौँ।
मेरो त संस्कृति हो, मलाई यति हो सञ्चार माध्यमले उल्टो पाल्टो नपारुन् भन्ने मात्रै हो।
हस्, धन्यवाद। रेणु दाहाल र अरू चाहिँ म चिन्तित।